बिस्तारै सारा वर्षन लागे। उतातिर कृष्णजीले पनि लीला गर्न लाग्नुभयो। सारा गोपिनीहरूको साथमा गोकुलमा जान्थे, गोपी गीत गाउँथे। हरिदैव कठै बर के लाग्छ र जो वृन्दावनको जङ्गलमा रासलीला रचाउँथे, सारा गोपिनीहरू जान्थे बाँसुरीको धुनमा। नारायण हे महाराज नाच्थे छम छमती।
कहिलेकाहीँ यस्तो पनि भन्नुपर्छ क्या।
यस्तो छ नि, अहिले मात्रै चाहिँ जुवारी भन्छन्, त्यो बेला नि खेल्दा रहेछन् नि त।
दुईपट्टि भइहाल्छ नि त, दुईपट्टि भइहाल्छ नि।
खेल्थे नि आमा। हरिदैव यही बमृतले गरिकन 1600 गोपी सारा लाज सरम छोपी कृष्णले बाँसुरी बजाउँदा गन्धर्वले गाउँदा टाउको लर्काई कम्मर मर्काई गन्धर्वले गाउने अप्सराले नाच्ने। नारायण हे महाराज भारी उत्सव भो। गन्धर्वले
कति लामो टिकटक नै हाले होइन?
गरिकन यस्तै गर्दा गर्दै एक दिन गोपिनीहरूले सल्लाह गरेछन्, कात्यायनी भगवतीको पूजा गर्नुपर्ने, सदा सर्वदा यो किस्ने र चाहिँ बलराम, त्यो किस्नेको दाजु छ नि त्यो बलराम,
अनि नलाग्ने छ नि त्यो।
हजुर
ऊ यस्तै मुसल तिग्रे क्या, त्यो किस्ने मात्रै आए त हुन्थ्यो, त्यो बलरामलाई पनि लिएर आउँछ सँगसँगै।
ए हो,
यिनलाई छलेर आज गैरी भन्ने यमुनामा।
भाइ दाइ हो नि त।
ए दिदी बहिनी हो नारायण हे महाराज जाउँ जाउँ नहुनलाई।
जाउँ जाउँ
गैरी यमुनामा नुहाउन जाउँ भनेर सारा गोपिनीहरू जम्मा भएको, सारा लस्कर लागेर गएको।
पुरै भिडियो बनायो क्या हो, लाइभ गरे हो।
सबै गोपिनीहरू कालिन्दी तटमा गएर गैरी भन्ने यमुनाको किनारमा सारा सारी चोलो धोती माला मुङ्गा मोती सबै खोलेर सारा यमुनाको किनारमा राखेर कठैबाट के लाग्छ र 1600 गोपी लाज शरम छोपी।
युट्युबमा हाल आउँछ।
नारायण हे महाराज हाले झम्के फाल।
हेर हेर हाले झम्के
झम्के फाल हालेपछि सारा सारी चोलो चाहिँ धोती माला मुङ्गा मोती सारै पोको पारेर, सबै पोको पारेर हातमा बाँसुरी लिएर कृष्ण बलराम हेर नहेर कदम डालीमा बसेर बाँसुरी बजाउन लाग्नु भएको, उता गोपिनीको सातो गएको। ए भाइ हो नारायण हे महाराज आए फर्केर। गरिकन फर्केर आएको भएको सारी चोलो धोती माला मुगा मोती केही पनि छैन, मान्छे कोही पनि छैन।
कृष्ण त कदमको रुखमा बसेर बाँसुरी बजाइरहेछन्।
हो र?
ए कृष्ण हेर तिमीले आज साथी भन्छौ, साह्रै दुःख दियौ, सारा गर्यौ आज।
पानी हो, सबैमा पानी छ। होइन चिसो पानी हो, होइन चिसो हो।
यो चाहिँ तातो होला।
पनि केटकेटीमा पनि दही चोर्यौ, ठेकी फोर्यौ, मखन खायौ, सारा गाई बाछा फुकायौ, कहिले बिस्कुन छरिदियौ, गर्नु उपद्रव गर्यौ, अहिले पनि दुःख दिन्छौ भनेर सारा बिलौना गर्दा पनि कृष्ण मान्दैनन्। ए गोपिनी हो, जलमा आयौ तिमीले नुहायौ, तर यो सूर्य नारायण लागिसके। तिमीहरूले यो सूर्य नारायण लागेको बेलामा निर्वस्त्र भएर स्नान गर्नुहुन्थेन। यसै जलमा त छैन क्या त्यो सेतै फुले वरुण के भन्नु र खोइ नभए यसै जलमा वरुण देवको पनि निवास छ, हरिहरको पनि निवास छ,
भयो कि नभए नि के पछाडि पछाडि घुम्थ्यो।
चाहिँ जो कालीनागको पनि निवास छ। सूर्य नारायण आइसक्नुभयो, तिमीहरूले केही पनि जानेनौ। जलमा मैले टुङ्ग्याउन खोजेँ, जलमा पस्ने बेलामा जलमा जानु, जल नदीको नजिकमा जानु, जल हातमा लिनु, धारामा गयो भने लिनु, कुवामा गयो भने लिनु, अनि के भन्नु? गङ्गे च यमुने च गोदावरी सिन्धु सरस्वती तीर्थानि वसाम भनेर सबै फलाकेर, हे गङ्गे मैले चाहिँ तिम्रो उसबाट चाहिँ जलबाट स्नान गर्न खोजेँ, मेरा सारा भएका देहका मैलो जति नारायण हे महाराज लैजाऊ पखाली।
हेर हेर लैजाऊ पखाले।
अनि यति भन्नु अनि सारा देवी देवतालाई पुकारण गर्नु, हरिहरको पनि पूजा गर्नु, वरुण देवको पूजा गर्नु, नाग देवताको पूजा गर्नु, अनि चोखो वस्त्र लगाएर घरतिर फर्कनु र यही बमृतले गरिकन भगवान्लाई भन्नु, आज सारा खैजेडी बिडा करताल मुजुरा, फेरि कर्ता वक्ता श्रोता भन्दा त आपत पर्ला। नारायण हे महाराज लैजाऊ वैकुण्ठ।
लैजाऊ वैकुण्ठ।
अब सारा भयभरका यी खर्खबेना गर्जना सबै वैकुण्ठ लैजाऊ। हामी आयौँ भजन गायौँ आकाशका तारा यी भक्त सारा।
हो अब यहाँ टुङ्गिला।
ए हरि नारायण हे महाराज तिम्रै गहना
हजुर ए हेर हेर तिम्रै गहना।
वैकुण्ठ लोकमा सजाएर राख्नु तिम्रै गहना। हामी आयौँ भजन गायौँ, फेरि पनि आउला यसै गरी गाउला, नमरी बाँचे कालाले साँचे। ए सुशीला दिदी यता हेर्नुहोस्। नारायण हे महाराज सम्झना भएमा
हेर हेर सम्झना भएमा।
कालले बाँचे कालाले साँचे, फेरि फेरि आउला यसै गरी गाउला। आजको दिनमा रातका तारा अस्ताए, दिनका सूर्य उदाए, हामी आयौँ हरि भजन गायौँ।
रातका तारा उदाए।
ए सुशीला दिदी नारायण हे महाराज आजलाई